यो राष्ट्रिय आदिवासी ज्ञान सम्मेलन र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 25औं वार्षिकोत्सव समारोहका अध्यक्षज्यू र यो प्रतिष्ठानका पनि अध्यक्षज्यू, आदिवासी जनजाति आयोगका माननीय अध्यक्षज्यू, थारू आयोगका माननीय अध्यक्षज्यू, नेपाल आदिवासी महिला महासङ्घका अध्यक्षज्यू, उहाँको प्रभावकारी भाषण सुनेर मलाई निकै खुसी लाग्यो। यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको पहिलो अध्यक्षलाई म स्मरण गर्न चाहन्छु। उहाँले गरेको योगदानको कारणले नेपालमा सार्वजनिक संस्थाहरूको निर्माण गर्न निकै कठिन हुन्छ। कतिपय संस्थाहरू स्थापना भएको 5-6 वर्षपछि गएर औचित्यहीन बन्न पुग्छन् र सरकारले त्यसलाई विघटन गर्नुपर्ने अथवा यो सेतो हात्ती भयो, घाँडो भयो भन्नुपर्ने अवस्था आउँछ। तर यो प्रतिष्ठानले गरेका कतिपय कामहरू अत्यन्त उत्कृष्ट छन्। म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा आइसकेपछि रेशम सरले म कहाँ आएर एक ठेली पुस्तकहरू देखाएर उहाँको प्रतिष्ठानले गरेका कामहरूको बारेमा व्याख्या गर्नुभयो। मैले त्यो देखेर नेपालका संस्थाहरूले यो हदसम्मको अनुसन्धानमूलक काम गर्न सक्छन् जस्तो लाग्दैन थियो भनेर मलाई टिप्पणी गरेका थिएँ। त्यो अत्यन्त उत्कृष्ट काम थियो। त्यस्तो काम गर्न सक्ने संस्थालाई हुर्काउने, सुरुवाती अवस्थामा त्यो संस्थागत विकास गर्ने सन्तबहादुर गुरुङजी आज हामीसँग सामु हुनुहुन्न। उहाँ मभन्दा अलिकति सिनियर हुनुहुन्थ्यो, तर मेरो अनन्य मित्र हुनुहुन्थ्यो र हामीले सँगै एक दशकभन्दा बढी सँगै विभिन्न आयोजनाहरूमा काम गऱ्यौँ। म उहाँहरूलाई हार्दिक स्मरण गर्न चाहन्छु। त्यही कारणले पनि यो संस्था आज यति बलियो बनेको छ। नेपाल विभिन्न जात जाति भाषाभाषी भएको मुलुक हो र कतिपयले यसलाई समस्याको रूपमा पनि लिन्छन्। मैले कतिपय अवस्थामा सरकारी सेवामा रहँदा यसप्रतिका नकारात्मक धारणाहरू सुनेको छु, तर मैले नेपालको जातीय विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता, धार्मिक विविधतालाई मैले नेपालको सम्पत्तिको रूपमा, नेपालको निधिको रूपमा सधैँ ग्रहण गरेको छु। त्यसै कारणले पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा आइसकेपछि मैले सबै आयोगका अध्यक्षज्यूहरूलाई बोलाएर प्रत्येक आयोगले गरेका कामहरू के छन् र त्यो काम गर्नको निमित्त स्रोतको हिसाबले, साधनको हिसाबले र सरकारी निकायको सहयोगको हिसाबले कहाँ कमी छ, कहाँ हामीले सुधार गर्न सक्छौँ भनेर हामीले पटक पटक बैठक गरेका छौँ, छलफल गरेका छौँ। यो प्रतिष्ठानसँग पनि प्रतिष्ठानले आयोजना गरेका अथवा प्रतिष्ठानसँग गरिएको अन्तर्क्रियाको यो चौथो चरण हो। आज यो तेस्रो दिन, अन्तिम दिन हो। मलाई उद्घाटन केही बेलामा आउन भनेर अध्यक्षज्यूले मलाई आमन्त्रण गर्नुभएको थियो। जुन दिन उद्घाटन थियो त्यो दिन म नेपालकै जातीय विविधता, भाषिक विविधता भएका क्षेत्रमा भ्रमण गर्दै थिएँ। अहिले हामी एउटा अत्यन्त महत्त्वपूर्ण मुलुकलाई परिवर्तन गर्ने घडीको निर्वाचनको सङ्घारमा छौँ र त्यो निर्वाचनको तयारी कस्तो छ, त्यसको लागि दिनुपर्ने सुरक्षा दिनको निमित्त हाम्रा सुरक्षा संयन्त्रहरू, प्रशासन तयार छ कि छैन भनेर बुझ्नको निमित्त गोर्खादेखि लिएर सुर्खेतसम्मको मध्यपहाडी लोकमार्ग भएर यात्राको क्रममा थिएँ। त्यही भएर मैले उद्घाटन समारोहमा मेरो चाहना हुँदाहुँदै पनि आउन सकिनँ। त्यसको लागि म यहाँहरू सामु क्षमा चाहन्छु। आज हिजो म फर्केर आइसकेपछि आज समापन समारोहमा आउँछु भनेर प्रतिज्ञा गरेको थिएँ र आज आएर यहाँहरू समक्ष केही कुराहरू राख्न पाउँदा म हर्षित भएको छु। यहाँहरू नेपालका विभिन्न जिल्लाबाट 300 भन्दा बढी प्रतिनिधिहरू आउनुभएको छ, विभिन्न जात जातिको आउनुभएको छ, विदेशका प्रतिनिधिहरू पनि हुनुहुन्छ। यहाँहरू सबैको 3 दिनको यो छलफल उपलब्धिमूलक भएको होला भन्ने मैले ठानेको छु। यसका केही निष्कर्षहरू मेरो अनन्य मित्र, पूर्व राष्ट्रिय योजनाका पूर्व सदस्य गणेश गुरुङजीले भर्खरै संक्षेपमा केही कुराहरू राख्नुभयो। तर यो 3 दिनमा थुप्रै विद्वानले यहाँ आएर नेपालको जातीय विविधताको, हाम्रो जातीय विविधतामा रहेको ज्ञान, प्राविधिक क्षमता, संस्कृतिको बारेमा मात्रै होइन कि अन्तर्राष्ट्रिय जगतमा पनि आदिवासी जनजातिहरूसँग रहेको ज्ञान, सिप, प्रविधि, दक्षताको बारेमा यहाँ चर्चा भयो होला। त्यसको आधारमा हामीले आगामी दिनमा गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने लगानी, सरकारी प्रतिबद्धताको बारेमा चाहिँ निचोड पक्कै पनि आयोजकहरूले तयार गरेर मन्त्रालयमा प्रस्तुत गर्नुहुनेछ र त्यसलाई म आफू रहन्जेलसम्म यो सरकारको सीमित अवधि छ र सीमित दायित्व छ। सीमित अवधि अब मेरो विचारमा आगामी 35 देखि 45 दिनको भित्रमा नयाँ सरकार बन्छ कि भन्ने मेरो अनुमान छ। योभन्दा अगाडिको निर्वाचनको तथ्याङ्कको आधारमा कुरा गर्ने हो भने निर्वाचन सम्पन्न भएको 21 दिनमा योभन्दा अगाडि नयाँ सरकार बनेको थियो भनेपछि अहिले फागुन 21 को निर्वाचन सकिएपछि त्यसको 21 दिन भनेको करिब करिब चैतको 11-12 गते 13 गतेसम्ममा नयाँ सरकार बन्नुपर्छ। त्यो बेलासम्ममा जति गर्न सकिन्छ यो 3 दिने गोष्ठीबाट निकालिएको निष्कर्षलाई कार्यान्वयन गर्नको निमित्त जति गर्न सकिन्छ त्यो मैले गर्ने प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। दोस्रो दायित्व यो सरकारको निर्वाचन निष्पक्ष, भयरहित र स्वच्छ ढङ्गले सम्पन्न गर्नु हो। निर्वाचन स्वच्छ ढङ्गले सम्पन्न गरेर हाम्रो सङ्घीयता, गणतन्त्र, लोकतन्त्रलाई संस्थागत गर्नु भनेको पनि आदिवासी जनजातिको हक हितको रक्षा गर्नु हो। हाम्रो लोकतन्त्र र गणतन्त्र बलियो भएन भने, हाम्रो सङ्घीयता बलियो भएन भने हामीले सबैलाई पोलिटिकल स्पेस, राजनीतिक स्पेस दिन सक्दैनौँ। सङ्घीयताबाट नै हामीले अधिकारको निक्षेपण, विकेन्द्रीकरण गर्ने हो। केन्द्रमा अधिकार राखेर
म घर
तल दायित्व मात्रै सुम्पने सङ्घीयताले काम गर्न सक्दैन। तल दायित्व सुम्पिँदा अधिकार पनि सुम्पिनु पर्ने हुन्छ, स्रोत पनि सुम्पिनु पर्ने हुन्छ। निर्णय गर्ने अधिकार सुम्पिँदाखेरि को क्षमतावान छ, को क्षमता कमजोर छ भन्ने कुरा मूल्याङ्कन गर्नु हुँदैन। क्षमता काम गर्दै गएपछि विकास गर्ने हो। कोही पनि जन्मदै सबै विषयको ज्ञाता, सबै विषयको जानकार भएर आउँदैन। अवसर पाउनेहरूले अवसर लिँदै जाने, अवसरबाट वञ्चित हुँदै जानेहरू चाहिँ सधैँ वञ्चितै भइरहने भने हामीले समतामूलक समाज निर्माण गर्न सक्दैनौँ। त्यो गर्नको निमित्त पनि आगामी निर्वाचन अत्यन्त महत्त्वपूर्ण छ। आगामी निर्वाचनले सङ्घीयता, गणतन्त्र, लोकतन्त्र संस्थागत गर्न सक्यो भने हामीले नेपालमा रहेका सबै जात जातिहरूको अधिकार, सबै जात जातिहरूको विकासको चाहना र सबै जात जातिहरूको आत्मसम्मानपूर्वक यो मेरो मुलुक हो भनेर बस्न पाउने अधिकार सुनिश्चित गर्न सक्छौँ। त्यो राजनीतिक अधिकार अत्यन्त महत्त्वपूर्ण छ। त्यसको निमित्त हामी सबै मिलेर निर्वाचन सफल पार्नुपर्छ। त्यही कामको निमित्त म बाहिर गएको हुनाले उद्घाटन समारोहमा उपस्थित हुन सकिनँ। गएका 3 दिनमा अत्यन्त महत्त्वपूर्ण विद्वानहरूले यहाँ थुप्रै प्रस्तुति गर्नुभएको रहेछ। मैले हेरेँ। यो सबै कार्यक्रममा उपस्थित भएर सुन्न पाएको भए मेरो आफ्नो ज्ञानको दायरा पनि विस्तार हुन सक्थ्यो। कतिपय मैले आफ्ना कमजोरीहरूलाई पनि सायद सुधार्न सक्थेँ होला। त्यो मौका मैले गुमाएँ। तर प्रतिष्ठानका अध्यक्षज्यूले यो सम्मेलनको निष्कर्ष, यहाँ गरिएको छलफलको आधारमा सरकारी नीतिमा गर्नुपर्ने सुधार, सरकारको काम कारबाहीमा गर्नुपर्ने सुधार, सरकारले गर्ने विनियोजनमा, स्रोतको विनियोजनमा गर्नुपर्ने सुधारको विषयमा पक्कै पनि उपलब्धिमूलक रायहरू यहाँबाट आएका होलान्। त्यो यो सीमित अवधिमा र सीमित दायित्व सहित रहँदा रहँदै पनि त्यसलाई कार्यान्वयनमा लैजाने र आगामी सरकारलाई मैले यस्तो कमिटमेन्ट आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानको सम्मेलनमा गरेको थिएँ भनेर लिखित रूपमा जानकारी गराएर जाने बाचा म गर्दछु। यति भन्दै यहाँहरूको 3 दिनको बसाइ सफल भयो होला। हामी नेपाली एक हौँ, हामी विविध छौँ र हामी कहाँ अझै पनि यो विविधता, यो मानवशास्त्रको बारेमा अध्ययन गर्नको निमित्त नेपाल पुरै एउटा विश्वविद्यालय हो। अझै थुप्रै अध्ययन गर्न बाँकी छ। अध्ययन गर्नुभयो, प्रतिष्ठानले थुप्रै अध्ययन गरेर प्रतिवेदन म कहाँ लिएर आएको थियो, अझै थुप्रै अध्ययन गर्न बाँकी छ। त्यो अध्ययन गरेर हामीले कतिपय यस्ता ज्ञानहरू जुन अहिलेका चुनौतीहरूलाई सामना गर्नको निमित्त, खास गरी जलवायु परिवर्तनको चुनौती भन्छौँ, हाम्रा कतिपय यस्ता पुराना ज्ञानहरू, इन्डिजिनस नलेजहरू, आदिवासी ज्ञानहरू छन् जुन कुरा हामीले लिपिबद्ध गर्न सकेका थिएनौँ, त्यसको खोजी अझै गर्न बाँकी छ। हाम्रो सांस्कृतिक सम्पदाको खोजी गर्न बाँकी छ, अदृश्य संस्कृतिको खोजी गर्न बाँकी छ। ती कुराहरू कतिपय प्रकट भएकै छैनन्। अझै पनि प्रतिष्ठानका साथीहरूले, आयोगका साथीहरूले मलाई कतिपय जात जातिहरू त अझै पत्ता लाग्ने क्रममा छन्, हामीले अभिलेख गर्न सकेका छैनौँ भन्नुभएको छ। त्यो खोजी हामीले जारी राख्नुपर्छ। प्रत्येक जात जातिको, प्रत्येक समुदायको संस्कृति, भाषा, ज्ञान, प्रविधि, यी सबै कुराहरूलाई पत्ता लगाएर खोजी गरेर हामीले डकुमेन्टेसन गर्नुपर्छ, त्यसको प्रयोग गर्नुपर्छ र हाम्रो मुलुकलाई एउटा अन्तर्राष्ट्रिय जगतमा सम्पन्न, शालीन, शान्त र विविधता सम्पत्तियुक्त बनाउनको निमित्त प्रयत्न गर्नुपर्नेछ भन्दै म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।